कि प्रभुको दास एलिसा यसरी एक दिन चाहिँ सुनेम भन्ने ठाउँमा, सुनेम चाहिँ एउटा गाउँको नाम, ठाउँमा गएछन्। अनि त्यस ठाउँमा एउटा प्रतिष्ठित स्त्री बस्थिन् भनेर लेखेको छ। अब नाम त के हो थाहा छैन, तर तिनलाई सुनेमी स्त्री भनेर भनिन्छन्। जस्तै म सामसिङ भन्ने ठाउँमा मेरो जन्म भएको, अनि मलाई सामसिङे भनेको जस्तो क्या, सामसिङमा जन्मेकोले सामसिङे भयो, सिक्किममा रहेकोले सिक्किमे भन्छ। त्यस्तै टाइपले समय यो सुनेम भन्ने स्थानमा रहेकी स्त्रीको कारणले गर्दा नाम नभए पनि सुनेमी स्त्री भनेर हामी चिन्छौँ। तर यिनको एउटा गुण देख्छौँ, तिनी निकै प्रतिष्ठित स्त्री भनेर उहाँको गुणगान गरिरहेको हामी पाउँछौँ। अनि तिनले उनलाई खाना खान कर लगाउन्। अनि यस्तो भयो, जब जब उनी त्यहाँबाट गएर जान्थे तब उनी खाना खान त्यतातिर लाग्थे। अनि यिनी निकै प्रतिष्ठित अनि नम्र दिन पाहुनाइ गर्नुमा प्रभुको जनहरू आउँदा पाहुनाइ गर्थे रहेछन्। तब एक दिन आफ्नो पतिलाई भन्छन्, हेर्नुहोस् म तपाईँलाई बिन्ती गर्छु, एउटा लगातार हामीबाट भएर जाने ती व्यक्ति त परमेश्वरको पवित्र जन हुन्, यसकारण म तपाईँलाई बिन्ती गर्छु हामी भित्ता गाँसेर एउटा सानो कौशीको कोठा बनाइदिउँ, त्यहाँ उनको निम्ति एउटा पलङ राखौँ, एउटा टेबल राखौँ, एउटा कुर्सी पनि राखिदिउँ, अनि बत्तीको निम्ति एउटा सामदान पनि राखिदिउँ। अनि यस्तो हुनेछ, जब उनी हामी कहाँ आउँछन् तब उनी त्यही बस्ने गरून्। अनि एक दिन यस्तो भयो, उनी त्यहाँ आए, त्यस कौशीको कोठामा बसे र उनी त्यहाँ ढल्के भनेर लेखेको छन्। र यसरी एकजना प्रभुको दास चाहिँ यो सुनेमी स्त्रीको घरमा आएर समयमा आउँथे, खाना खान्थे र उनको निम्ति विशेष एउटा कोठा तयार गरिन्छन्। अनि कोठामा विशेष प्रकारले चार प्रकारका वस्तुहरू राखिएका छन्। तीमध्येमा एउटा चाहिँ राखेको छ पलङ, एउटा पलङ अनि एउटा टेबल, सबै एक एकवटा राखेको रहेछ। किन कतिवटा कोठामा दुईवटा टेबल पनि हुन्छ, पलङ पनि हुन्छ, तर एक एकवटा, एउटा पलङ राखेको छ, एउटा टेबल राखेको छ, एउटा कुर्सी राखेको छ, एउटा सामदान राखेको हामी पाउँछौँ। अनि यी चार चिजहरू जो छ, जो चाहिँ आजको दुनियाँमा पनि जति पनि हामी प्रभुको सेवाहरू गरिरहेको छौँ, ती सेवा गर्ने हरेकलाई, मलाई पनि, अनि हामी सबै सुन्नेहरू सबै हामीलाई नै यी चारवटा चिज प्रभुको सेवाको लागि चाहिन्छ। अर्थात् हामी प्रभुको सेवाको लागि चाहिने चार प्रकारको आवश्यक थोकहरू, चार आवश्यक थोकहरू हामीलाई पनि खाँचो पर्छ। एउटा पलङको खाँचो छ, एउटा टेबलको खाँचो छ, एउटा कुर्सी र एउटा सामदानको खाँचो पर्दछ। पलङ भन्नाले हामी पलङमा त हामी त प्राय प्राय थाकेको शरीरलाई हामी सुत्ने गर्छौँ, अथवा पलङ भन्नाले विश्राम भन्ने चिजलाई सङ्केत गर्दछ। किनभने पलङमा हामी विश्राम गर्छौँ, कस्तो थाकेको अनुहारमा है मस्त निदाइ पठाउँछौँ, अनि फेरि हामी त्यो विश्राम प्राप्त गरेर हामी फेरि नयाँ ताजगी प्राप्त गर्छौँ। त्यस कारणले त पलङ भन्ने कुरा चाहिँ एउटा रेस्ट अथवा विश्राम गर्ने थोक हो। दोस्रो चाहिँ एउटा यहाँ देख्छ एउटा टेबल। जो टेबल चाहिँ, टेबलमा चाहिँ हामी किन बस्छौँ भन्दाखेरि टेबलमा धेरैचोटि वर्तमान युगमा टेबलमा अब हामी किताब पढ्ने गर्छौँ, किताबसँग सङ्गति हुन्छ। समय समयमा अब खबर कागज पढ्छौँ, त्यो खबर कागजसँग सङ्गति हुन्छ। कति आत्मिक कुराहरू पढ्छौँ, लेखापढीको कामहरू टेबलमा बसेर गर्छौँ। साथसाथै टेबलमा हामी खाना खान्छौँ, खानुको सङ्गति पनि गर्छौँ। कोही कोही बेला जस्तै मलाई पनि साथीभाइसँग खानु, म टेबलमा बसेर बात गर्दै खानु मजा आउँछ। त्यस कारणले गर्दाखेरि त्यो एउटा विशेष प्रकारको एउटा सङ्गति हो यो। यसका टेबलले चाहिँ हामीलाई एउटा सङ्गतिसँग प्रभुको लोक अथवा प्रभु यीशु मसीहसँगको सङ्गीतलाई सङ्केत गर्छ। अनि कुर्सी भन्ने कुरा त हामीलाई सही सदा कुरा थाहा छ। कुर्सी भनेको चाहिँ एउटा बस्ने ठाउँ, बस्ने ठाउँ हो। यसैले गर्दा हामी सही प्रकारले प्रभुसँग बस्ने कुरालाई प्रदर्शन गर्दछ। यीशु ख्रीष्टसँगको उहाँको उपस्थितिमा रहने कुरालाई चाहिँ सङ्केत गर्दछ। अनि सामदान त तपाईँलाई थाहा छ, कुनै पनि मोमबत्ती हो, दियो हो, कुनै पनि अब उज्यालो दिने पदार्थहरू जो माध्यमहरू हुन्छ सामदानमा राखिन्छन्, क्यान्डल स्टिकमा राखिन्छन्, अनि त्यो कोठा उज्यालो हुन्छ, अनि हामी कुरालाई पढ्न, लेख्न, सङ्गति गर्न इत्यादि गर्न सक्छौँ। यी चारवटा कुराहरू जो छ त्यो सरल कुराहरू छ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा पनि खाँचो पर्दछ। सबभन्दा पहिला चाहिँ पलङको खाँचो। पलङ भन्नाले चाहिँ अब मैले अघि भनिहालेँ, पलङ भन्ने कुरा चाहिँ विश्राम भन्ने कुरा हामी विश्वासीलाई चाहिने चिज, एउटा शान्ति प्रकारले यो आत्मिक जिन्दगीमा रहनु भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। हामी विश्वासी छौँ, प्रभुले हामीलाई शान्ति दिनुभएको छ, प्रभुले हामीलाई रेस्ट दिनुभएको छ, प्रभुले आनन्द दिनुभएको छ, होइन? अब यो आनन्द भन्ने कुरा चाहिँ संसारको सबै मान्छेले त पाउने होइन, तर जसले प्रभुलाई विश्वास गरेका छन् अनि जसले मन प्रभुमा लगाइरहन्छन् ती व्यक्तिहरू नै आनन्दित अनि शान्ति प्रकारले जिउन सक्दछ। म सेवा छु ल। हेलो, र यस्तो छ कुराहरू, माफ गर्नुहोस् है, अलिकति मलाई डिस्टर्ब गर्यो। यस कारणले गर्दाखेरि यहाँनिर के भन्छन् भने क्रिस्चियन जिन्दगीको वास्तविक कुरा चाहिँ के छ भने हामी विश्वासी चाहिँ व्यक्तिगत रीतिले शान्तिमा, आनन्दमा, त्यो मजाको विश्राममा रहने जिन्दगी हो। किनभने जस्तै यीशु ख्रीष्ट आफैमा शान्ति थियो, यीशु ख्रीष्ट आफैमा आनन्द थियो, अनि उहाँले अरूलाई आनन्द बाँड्थे। उहाँ एउटा रेस्टमा, मतलब स्वर्गीय आनन्दमा उहाँ हुनुहुन्थ्यो, अनि उहाँले के गर्नुहुन्थ्यो, अरूलाई पनि विश्राम दिन सक्नुहुन्थ्यो। यसै कारणले गर्दाखेरि क्रिस्चियन जिन्दगीको वास्तविक आनन्द चाहिँ प्रभुमा आनन्दित भएर बस्नु चाहिँ सबैभन्दा मिठो कुरा हो। उहाँको आनन्दमा आनन्दित बनेर क्रिस्चियन परदेशी जिन्दगीलाई पुरा गर्नु। किनभने यहाँ प्रभुको वचनले भन्छन्, यशायाह 26 हामी एउटा पदलाई पढ्छौँ। यशायाह 26 अध्याय एउटा प्रभुको वचनमा रहेछन् कि आज एउटा पदलाई पढ्छौँ कि जहाँनिर यस्तो लेखेको छन्, यस्तो कुरा लेखेको छ, जहाँ हाम्रो जब मन हाम्रो प्रभुमा हामी जब हाम्रो मन रहिरहन्छन् तब हामीमा के हुन्छ भने हामी पूर्ण एउटा शान्तिमा बनिरहँदछौँ। ख्रीष्ट येशूमा जसको मन तपाईँमाथि अडेसेर बसेको हुन्छ उसलाई तपाईँले शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि यसले तपाईँमाथि भरोसा राख्दछ। यशायाह 26 अध्यायको 3 पदलाई फेरि पनि म भन्छु, जसको मन तपाईँमाथि अडेसिएर बसेको हुन्छ, जसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ, किनकि उसले तपाईँमाथि भरोसा राख्छन्। जब हामी प्रभुमाथि भरोसा राख्छौँ, हामीमा विभिन्न प्रकारको दुःख बाहिरभित्र, मण्डलीमा, परिवारमा, संसारमा पनि, कर्म क्षेत्रमा, समाजमा विभिन्न प्रकारका अशान्तिमा छन् होला। तर हामी परमेश्वरको हाम्रो जिन्दगी चाहिँ जब यीशु ख्रीष्टमा अडेसेर बसेको हुन्छ, उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ। विभिन्न प्रकारको परिस्थिति हुँदा हुँदै भए तापनि तर प्रभुले जस्तै म समय समयमा म पनि अचम्भित भन्छु क्या, मैले पनि धेरै जिन्दगीमा अब प्रभुको दया भएर विभिन्न प्रकारको नराम्रो नराम्रो परिस्थितिमा, सहन नसक्ने अवस्थामा, रोगमा, बिरामीमा, मृत्युमा, विभिन्न प्रकारको कुरालाई जब अब सामना गर्दै गए तापनि त म भित्र एउटा अनुभव हुन्छ त कसरी चाहिँ प्रभुले त्यो एउटा शान्तिमा राखिरहनु भएको हो, मैले पनि अनुभव गर्छु क्या। म पनि मैले सत्य कुरालाई तपाईँहरू माझमा राखिरहेको छु। विभिन्न प्रकारको दुःखमय क्षणहरूमा म पनि गएँ, तर मेरो मन चाहिँ नि कसरी कसरी अब प्रभुमा अडिरहेको कस्तो कस्तो नाजुक अवस्थामा भए तापनि त्यस कारणले गर्दा उसलाई तपाईँले चाहिँ शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ तब हामी परमेश्वरको शान्तिमा मजाले बस्न सक्छौँ। त दुष्टहरू यस्तो हुँदैनन्।
म कोही कोही बेला विश्वासीलाई पनि हेरिपठाउँछु, किन मान्छे यति बिघ्न चञ्चल भएको? मेरो मनमा प्रश्न उठ्छ क्या, किन यति बिघ्न चञ्चल, किन यति बिघ्न के अरे के मतलब अशान्तिको फिलुङ्गोमा बगिरहेको? किनभने यो अचम्मको कुराहरू छ र बाइबलले यस्तै कुराहरूको पुष्टि गर्छ। र आज संसारमा विभिन्न मण्डलीभित्र विश्वासी हुन्छन्, धेरैजना हाम्रा प्रभुको जनहरू पनि छन्, सेवा गर्छन्। तर अचम्मको कुरा चाहिँ के छ भने किन उनीहरूले चाहिँ शान्तिमा त्यसरी नबसेको भन्दाखेरि प्रभुको वचनले नै उत्तर दिन्छन्। प्रभुले यशायाह 48 अध्याय 22 पदमा प्रभु भन्नुहुन्छ, यशायाह 48 अध्यायको 22 पदमा परमप्रभु भन्नुहुन्छ, दुष्टलाई शान्ति हुँदैन अरे, दुष्टको मनमा शान्ति हुँदैन अरे, अथवा दुष्टलाई मनमा पनि शान्ति हुँदैन अनि शान्तिसँग बस्न जान्दैनन् पनि। यसैले एउटा प्रश्न हामीलाई छ, त्यो मलाई पनि छ अनि हामी जति छौँ हामी सबैलाई छ, किन चाहिँ हामी मतलब चञ्चल भएको विश्वासीहरू, हामी किन चाहिँ मान्छेमा अशान्तिको पिलुङ्गोमा बगिरहेको विभिन्न प्रकारको कुराहरूको किन यस्तो भन्दाखेरि चाहिँ किन हामी प्रभुलाई उद्धार पाएको व्यक्ति, शान्तिको राजकुमार हाम्रो पिता, हामी प्रचार गर्छौँ शान्ति र विश्रामको कुरा सारा संसारमा, माइकमा त मजाले कराउँछौँ हामी होइन, शान्तिको प्रचार सुसमाचार गर्छौँ, तर किन तर वास्तवमा मान्छेले चाहिँ शान्तिसँग बस्न चाहिँ जानेको हुँदैन, हामीले पलङमा बस्न जानेको हुँदैन। यो एउटा डरलाग्दो कुराहरू छ। क्रिस्चियन जिन्दगी चाहिँ एउटा मिठो अनि मजाले मनलाई क्या ठिक्क मजाले शान्तिमा कायम राख्ने, ख्रीष्ट यीशुमा अडेसेर भरोसा राखेको जिन्दगी चाहिँ मिठो जिन्दगी हो। मैले अघि पनि भनिहालेँ, विश्वासी जिन्दगीमा रोगलाई सामना गर्नै पर्यो, मृत्युलाई सामना गर्नै पर्यो, गरिबीलाई सामना गर्नै पर्यो। अनि जस्तै पाउलले भने जस्तै बाहिर पनि विभिन्न प्रकारका समस्या थिँदै थिए, जस्तै दोस्रो कोरिन्थी 11 अध्यायमा हामी पढ्छौँ, उनको जिन्दगीको प्रत्येक पलहरू उहाँले लेख्नुहुन्छ। तर पनि त्यहाँभित्र पनि आउटर, एक्सटर्नल अनि इन्टरनल, बाहिर पनि समस्या त्यतै थियो अनि भित्र त मण्डलीको पनि एकदम चिन्ता त्यतै थियो। त्यस्तो खालको परिस्थितिमा भए तापनि के उहाँलाई अशान्ति थियो त? के उहाँ एकदम विचलित हुनुहुन्थ्यो त? होइन नि। तर उहाँ अथाह शान्तिमा बसेर प्रभुको दासले आफ्नो जिन्दगीलाई व्यतीत गर्नुहुन्थ्यो। चारैतिर समस्या थियो, बाहिर पनि थियो, भित्र पनि थियो, प्रभुको घरभित्र थियो, उसले सारा विश्वमा मण्डली स्थापित बनेका थिए, चारैतिर अशान्तिको गुणहरू थियो। यस कारणले गर्दाखेरि अब हामी प्रभुको वचन सुसमाचार हामी दिन्छौँ, तर वास्तवमा चाहिँ जब हामी प्रभुको चरणमा जब जान्छौँ, विश्राम उहाँमा हामी पाउँछौँ। यस कारण प्रभुले सुसमाचारमा भन्नुहुन्छ होइन, मत्ती 11 अध्याय 28 तथा 29 पदमा भन्छन्, प्रभुको वचनमा भन्छ नि त। आज हामीले अरूलाई मात्रै सुसमाचार सुनाएर हुँदैन, तर युक्त कुरालाई हामीले व्यवहारिक जीवनमा लागू गर्नुपर्दछ। साँच्चै नै हामी अरूलाई त भन्छौँ कि वास्तविक विश्राम तपाईँ र मैले के पाएको छौँ, के वास्तविक आत्मिकी पलङमा सुतेको अनुभव तपाईँ र मलाई छ। यो त मजा आउँछ क्रिस्चियन जिन्दगीको मिठास नै छ। आज हरेकको गवाई त्यस्तो छ। प्रभुको वचनले भन्छ 11 अध्याय मत्ती 11 अध्याय हामी जानिराखेको पद हो, फेरि पनि पढ्दछौँ। ये सबै परिश्रम गर्ने र भारीले दबेकाहरू म कहाँ आऊ अनि म तिमीलाई विश्राम दिन्छु। यो विश्राम भन्ने कुरा चाहिँ येशू ख्रीष्टमा आउँदा मात्रै पाइने कुरा हो। प्रभुको चरणमा आउँदाखेरि मान्छेले मुक्ति पाउँछ अनि पापको क्षमा भएको अनुभव हुन्छ, त्यो पुत्रको अधिकार पाएको अनुभव हुन्छ। स्वर्गमा जाने निश्चयता जब आउँछ तब उसले उसको मनले, उसको विचलित मनले, उसको चञ्चल मनले, उसको उडिजाने मनले, उसको एकदम उम्लिरहेको मन क्या। र यस कारण कोही कोही बेला हामी विश्वासीले सोच्नुपर्छ, अति उम्लिएको हो क्या। हामी कोही बेला अर्काको कुरा गर्न उम्लिरहेको, विरोध गर्न उम्लिरहेको, मतलब विचलित चञ्चल यो जिन्दगी, यो त क्रिस्चियन जिन्दगी नै होइन। यो आफै विचलित भयो, अरूलाई विचलित पार्यो, यो त क्रिस्चियन जिन्दगी होइन।
जब एउटा मान्छे प्रभुको चरणमा आउँछ त प्रभुको उसको जिन्दगीमा उसले विश्राम पाएको हुन्छ। एउटा एकदम उर्लिरहेको एउटा समुद्र, गज्रिरहेको समुद्र छपक्क परेर अघि त भयङ्कर आधी तुफानले भएको समुद्रको लहर रहेको छपक्क भएको जस्तै जिन्दगी हुनुपर्ने। प्रभुले भन्नुहुन्छ, म कहाँ अनि म तिमीलाई विश्राम दिँदछु। अथवा त्यो व्यक्तिले विश्राम मनमा पाएको हुन्छ क्या, लिस्ट उसले एकदम पाएको। एकजना एउटा व्यक्ति हुन्छ कि जङ्गलमा जाँदै गरेको हुन्छ, त्यो अङ्गुलीमाला भनेको एउटा कथा छ। अनि एकजना साधु मान्छे चाहिँ जङ्गलमा जाँदै गरेको हुन्छ, उसलाई रोक्छ, त्यो जङ्गलमा नजानुहोस्, यहाँ चाहिँ एउटा मान्छे डरलाग्दो डाकु छ, त्यो डाकुले चाहिँ मान्छेलाई मारेर अथवा औँला चाहिँ काट्दै उसले माला लगाउँछ भन्छ। त्यस कारण अङ्गुलीमाला कि के भन्ने त्यो व्यक्तिको डाकुको नाम हो। अनि उसले अठेटी गरेर जान्छ जङ्गलभित्र। अनि जाँदाखेरि अचानक त्यो डाकुले भन्छ, तिमी रोक, एकदम ठेर जाऊ भन्छ क्या उसले, तिमी रोक एकदम। भन्दाखेरि के भन्छ भने, म त रोकिसकेको छु, म त विश्राम लिइसकेको छु भनेको उनीहरूले, तिमी चाहिँ कहिले लिन्छौ भनेको नि, तिमी त एउटा चञ्चल, तिमी उपद्रव, तिम्रो एकदम विचलित अवस्थामा तिमी छौ, म त रोकिसकेको छु, म त रेस्टमा छु, I'm in rest भन्दैछ उसले, म त रेस्टमा छु, तिमी चाहिँ कहिले विश्राम पाउँछौ भन्दैछ। त्यस कारणले गर्दा आजको दुनियाँमा क्रिस्चियन जिन्दगीको मिठास प्रभुलाई हेर्दै, उहाँको महिमालाई हेर्दै, स्वर्गलाई सम्झिँदै, अघि पनि मैले एकछिन त्यहाँ गन्जी चेन्ज गर्नु पर्ने गएको थिएँ कि मेरो वाइफ र मेरो फोटो त्यही ठक्कै रहेछ। यसो हेरेँ अन्त मैले मेरो वाइफलाई हेरेँ क्या, मैले मनमा भने, लुइस तिमी बहुत राम्रो ठाउँमा छौ, तिमीले राम्रो विश्रामको ठाउँमा बसी, म त यो संसारमा छु। मलाई लाग्यो क्या, मलाई केही विश्वास भएन र मेरो फोटो देखेँ मैले त्यस्तो खालको क्या। प्रभुमा रहनु र जानु त भयङ्कर ठुलो कुरा हो। अनि संसारमा पनि प्रभुलाई पाएको मान्छेले विश्राम पाएको हुन्छ। त्यो विश्राम भनेको क्या, सुतिरहनु भनेको होइन नि, त्यो विश्राम चाहिँ त मनमा भित्र पाएको हुन्छ क्या। त्यो विश्राम पाएको मनले चाहिँ अर्कै हुन्छ मान्छे, उसको जिन्दगीमा छटपटै हुँदैन, उसलाई विश्वासै हुँदैन नि त। उसलाई विश्वास भनेको कुरा नै हुँदैन, चाहे रोग आओस् चाहे त निकाल आओस्, उसलाई विश्वास नै हुँदैन। त्यो चाहिँ पर्फेक्ट पिस हो, पर्फेक्ट रेस्ट हो, त्यो चाहिँ पलङ हो, त्यो बेड हो, त्यो पलङ हो। त्यो क्रिस्चियन जिन्दगी त्यही पलङमा सुतेको अनुभव, विश्राम लिएको अनुभव गर्नुहुन्छ। यस कारण हामी अरूलाई त भन्छौँ, आओ यीशुकोमा आओ, माइक कराएर भन्छ, तर वास्तवमा के तपाईँ र मैले वास्तविक विश्राम पाएको छौँ? यो प्रश्न मलाई छ, तपाईँलाई छ। म कमा आऊ, प्रभुले भन्छ नि, म कमा कहीँ त विश्राम त कहीँ कुनै मान्छेले दिनु सक्दैन संसारमा। चाहिँ त्यो क्रिस्चियन जगतमा पनि हामी चञ्चल छौँ, विचलित छौँ, हाम्रो मन उम्लिरहेको छ, घरि के घरि के, मन दुखिरहेको छ, फल्लाले यसो भन्यो, ढिस्काले यसो गर्यो, अत्याचार गर्दैछ, के विभिन्न कुराहरू जसले चाहिँ तपाईँको मनलाई के गर्दैछ, तपाईँको विश्रामलाई भङ्ग गर्दैछ भने सोच्नुहोस्। प्रभुले भन्नुहुन्छ, म कमाऊ, म तिमीलाई विश्राम दिन्छु, म कमाऊ तिमीलाई मन। अब यो विश्राम पाउनुको लागि, यसलाई कायम राख्नको लागि चाहिँ नि येशू ख्रीष्टमा आउँदा हामी विश्राम पाउँछौँ, रेस्ट पाउँछौँ, ठिकै छ। तर उक्त कुरालाई निरन्तरता अथवा कायमलाई राख्नको निम्ति, यो कन्टिन्युटीमा बनिराख्नुको निम्ति चाहिँ हामी सधैँ ख्रीष्ट येशूलाई को जुवा भनेको जस्तै दुईटा गोरुले एउटा जुवामा दुईटा गोरुमा लगाएर खेत जोतिरहेको हामी पाउँछौँ नि, त्यस्तै प्रकारको धरतीमा चाहिँ हामी एउटा जुवा चाहिँ येशू ख्रीष्टको जुवा बोकेर उहाँको इच्छालाई बुझाउँदै जब हामी पछ्याउँछौँ नि, तब यो विश्राम के गर्छ, फेरि दोहोरिएको छ 29 पदमा, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु अनि तिमीले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो, मेरो भारी हलुका छ। प्रभुको वचनले भन्छ तिमीले आफ्नो मनमा विश्राम पाउनेछौ। यो विश्राम चाहिँ, यो रेस्ट चाहिँ मनले पाउँछ क्या।
यो मन चाहिँ चञ्चल उड्दैन, उड्दैन। हाम्रो मन उड्दैछ भने चाहिँ क्रिस्चियन जिन्दगीको स्वाद, क्रिस्चियन जिन्दगीको आनन्द, क्रिस्चियन जिन्दगीको स्वर्गीय उपस्थितिको अनुभव हामी गर्न सकेको छैनौँ। विभिन्न कुराले हामीलाई के गर्छ, बाधा पुर्याएर हाम्रो शान्तिलाई भङ्ग गरिरहेको। यसले गर्दा सोच्नुपर्छ। तर किनकि मेरो जवाब राख, मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु अनि तिमीहरूले आफ्नो आफ्नो मनमा विश्राम पाउनेछौ। यसले गर्दा जब हामी प्रभुको साथमा उहाँको जवाब बोकेर परमेश्वरको इच्छालाई पुरा गर्दै हामी रहन्छ भने हाम्रो मनले अघि सुरुको उद्धारको दिनमा पाएको विश्रामलाई निरन्तर जबसम्म हामी धरतीमा रहन्छौँ तबसम्म यो विश्राम हाम्रो मनमा रहनेछ। हामी धोकामा पर्ने छैनौँ। क्रिस्चियन जिन्दगी चाहिँ सबैभन्दा मिठो जिन्दगी हो। अनि क्रिस्चियन जिन्दगीको मिठास चाहिँ हामी दुई प्रकारले गर्छौँ। पहिलो, ख्रिस्ट यीशुमा आएर 28 पदले भन्छ, जब हामी प्रभुको चरणमा आउँछौँ, यीशु ख्रिस्टमा आउँदाखेरि हामी त्यो विश्राम पाउँछौँ। दोस्रो, यीशु ख्रिस्टको शिक्षारूपी उहाँको पछिनालाई उहाँले भनेको अनुसार जब हामी जिन्दगीलाई व्यतीत गर्छौँ तब हाम्रो मन रहिरहन्छ उक्त कुराहरू। यस कारणले गर्दाखेरि अब जब प्रभुको जनहरूलाई प्रभुले लान्छ नि, अनि प्रकाशित वाक्यमा एउटा कुरा लेखिरहेको हामी पाउँछौँ। प्रकाशित वाक्य 14 अध्यायको कति हामी मृत्युको समयमा धेरै प्रभुको वचनहरू हामी सुन्छौँ भने प्रकाशित वाक्य 14 अध्याय अनि 13 पदमा जो हामीलाई धेरैलाई मुखस्थ पनि छन् अनि त्यो कुरा सुनिरहेको कुरा हो। अनि 13 पदमा के भन्छन् भने, 13 पदमा 14 अध्यायको 13 पद, अच्छा, अनि स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जबदेखि उसो प्रभुमा मर्छन्, आत्मा बन्नुहुन्छ, तिमीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन् अनि तिमीहरूका कामहरू तिनीहरूका पछि लगाउन्। ख्रीष्ट येशूलाई पाएपछि अब संसारमा त विश्राम पाए पायो, अनि मृत्युको बादमा पनि पहिला त के भन्छन्, प्रभुमा मर्नेहरू एक नम्बर धन्यको भन्छन्। दोस्रो कुरा चाहिँ अनि आज मृत्यु चाहिँ हाम्रो एउटा विश्रामको कारण भन्दछ, पर्फेक्ट रेस्ट। अघिको चाहिँ अब अहिलेको चाहिँ अब टेम्पोरेरी रेस्ट भयो, दुःख त छ तर पनि के छ, रेस्ट छ, मनमा एउटा आराम छ। मृत्युको बादमा के छ, पूर्ण विश्राम छ। यसले गर्दा स्वर्ग चाहिँ एउटा पुरा विश्राम लिने ठाउँ हो, हामी अत्तालिरहनु पर्दैन। स्वर्ग चाहिँ एउटा सम्पूर्ण रीतिले ख्रीष्ट येशूले दिएका शान्तिको भरपुरी दिने, आनन्द दिने, विश्राम दिने ठाउँ हो। पर्फेक्ट रेस्ट चाहिँ बेड जो पलङ जो छ, जो एलिसालाई ढल्काउन सुत्नको लागि बनाएका थिए सुमेरी स्त्रीले, आज त्यो पर्फेक्ट रेस्ट चाहिँ स्वर्गमा पाउँछ हामी। अनि त्यो पर्फेक्ट रेस्ट चाहिँ हामी विश्वासीले पनि पाउँछौँ जब हामी प्रभुको चरणमा आउँछौँ। बाइबलमा नै यस कारणले गर्दाखेरि अब यो पर्फेक्ट पिसको लागि नै हामी बाइबलमा 4वटा यस्तो अध्याय छ जहाँ चाहिँ पर्फेक्ट पिस छ। किनभने त्यो चारवटा बाइबलको 4वटा अध्यायमा त्यहाँ शैतानको नाम छैन। जहाँ सैतान छ, शरीर छ, सन्सार छ, त्यहाँ अशान्ति छ। फेरि पनि भन्दैछु, जहाँ सैतान छ, जहाँ शरीरको इच्छाहरू छन्, अनि जहाँनिर चाहिँ सन्सार छ, त्यहाँनिर अशान्ति हुन्छ। बाइबलको 4वटा अध्यायमा चाहिँ के छ भने पुरा पिस भएको हामी पाउँछौँ। उत्पत्तिको 1 अध्याय, उत्पत्तिको 2 अध्यायभित्रमा आदम र हव्वा बडो मजा इदनको बगैँचामा थिए, किनकि सैतान आएकै थिएन। 3 अध्यायमा के गर्छ, सैतान आइपुगिहाल्छ। यस कारणले उत्पत्तिको पुस्तक 1 अध्याय र 2 अध्याय सैतान त थियो तर उसलाई टच गरेको थिएन। पूर्ण विश्राममा आदम र हव्वा थिए। इदनको बगैँचामा बडो ख्रीष्ट येशूको शान्ति, ख्रीष्ट येशूको स्वर्गीय आनन्द विश्राममा इडेनको बगैँचामा मानव सभ्यता त्यो आनन्दमा विभोर भएर जिएका थिए। 3 अध्यायदेखि गडबडै सुरु हुन्छ। अब अन्तमा गएर प्रकाशित वाक्यको पुस्तक हामी 21 अध्याय र 22 अध्यायमा हेऱ्यौँ भने उक्त अध्यायमा त्यहाँनिर पर्फेक्ट विश्राम पाउँछौँ। किनभने 20 अध्यायभित्रमा चाहिँ प्रकाशित वाक्यको पुस्तक 20 अध्यायभित्रमा शैतानलाई नरकको कुण्डमा हालिसकेको। जब शैतान, शैतानका दूतहरू र उसका भविष्य वक्ताहरू 19 र 20 अध्यायभित्रमा सबैलाई नरकको आगोभित्र हालिसकेको हुन्छ, तब हामी नयाँ काम भएको हामी पाउँछौँ। त्यहाँनिर पूर्ण विश्रामको अवस्थामा हामी पाउँछौँ। नयाँ जेरुसलेमलाई देख्छौँ, नयाँ स्वर्गलाई देख्छौँ, नयाँ नदीहरू देख्छौँ, अनि पूर्ण एकदम स्वर्गीय कुराहरू हामी पाउँछौँ। यस कारणले गर्दाखेरि प्रियहरू, हामीले बुझ्नुपर्छ परमेश्वर चाहिँ हामीलाई पूर्ण शान्ति दिनुहुन्छ। इजरायली जातिहरू कनानमाथि गएका थिए, त्यो कनान चाहिँ टेम्पोरेरी एउटा विश्राम गर्ने ठाउँ मात्रै थियो। मलिलो जमिन, राम्रो फलहरू दिने, मिठो मिठो खानाहरू पाउने त्यो क्षणिक एउटा आनन्द मात्रै हो। तर वास्तविक एउटा विश्राम, जस्तै अब्राहमले भन्छन्, अब्राहमको जीवनमा भन्छन् विश्वासद्वारा प्रतिज्ञा थियो, तर त्यो स्वर्गीय कुरालाई हेर्दै हेर्दै परदेशी मुसाफिर जस्तो जिन्दगीलाई उहाँले व्यतीत गरे। र प्रभुको वचन इब्रानीको पुस्तक 4 अध्यायमा पनि उक्त कुराहरू हामी पाउँछौँ। उत्पत्तिको पुस्तक, इब्रानीको पुस्तक 4 अध्याय हामी हेर्छौँ। 4 अध्यायमा लेखिएको हामी पाउँछौँ। एउटा विश्रामको कुराहरू त्यहाँ गरिरहेको हामी पाउँछौँ। 4 अध्याय 9 पददेखि हामी पढ्ने रहेछौँ। 4 अध्याय इब्रानीको पुस्तक 4 अध्याय 9 पददेखि हेर्छौँ। 9 पददेखि, यसकारण परमेश्वरका जनहरूको निम्ति विश्रामको दिन विश्राम बाँकी नै, विश्रामको दिनको विश्राम बाँकी नै छ। किनकि जसले उहाँको विश्राममा प्रवेश गरेको छ, परमेश्वरले आफ्ना कामहरूबाट विश्राम लिए उसले पनि आफ्ना कामहरूबाट विश्राम लिएको छ। यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी प्रयत्न गरौँ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला। यस्तो पनि रहेछ। यो विश्रामलाई त प्रवेश गर्नुको लागि त केही प्रयत्न पनि गर्नु पर्छ। यो विश्रामलाई कायम राख्नको लागि त केही कोसिस पनि गर्नुपर्ने रहेछ नि। विश्राम भने शान्तिसँग रहन हामीले जान्नु पनि पर्छ। ए लडाइँ मात्रै गरेर त्यो कहिले जिन्दगी बिताउने? यस कारण माइन्ड सेटअप यस्तो हो कि मान्छेले जस्तो म एउटा शान्ति जिन्दगी व्यतीत गर्छु भनेर तपाईँले इच्छा गर्नु भने त्यसरी बिताउनुहुन्छ। त्यो आफ्नो प्रभुले हामीले त्यसरी साथ गर्छ। यस कारणले गर्दा भन्छ के हाम्रो तर्फबाट पनि यसकारण त्यस विश्राममा प्रवेश गर्नको लागि हामी तर्फबाट पनि केही कोसिस, केही प्रयत्न, केही एफोर्ट हामीले गर्ने, केही डिलिजेन्स हामीले देखाउनै पर्छ। न त त्यहाँ अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला अरे। हामीले यो विश्रामको कुरालाई बुझेन अरे, यो विश्रामको कुरालाई हामीले कायम राख्न जानेन भने त लड्दो पो रहेछ त। हामी त ठेस पो खाने रहेछ त। हाम्रो यात्रा त अधुरो पो रहेछ। विश्राममा प्रवेश गर्नु त पाउँछ, आधा बाटोमै लडेर हामी जाने रहेछ। यत्रो दुःख गरेर हामीले प्रभुलाई विश्वास गर्यो, तर हामीले प्रयत्न गरेन भने यस कारण कोसिस गर्नुपर्ने रहेछ। शान्तिसँग रह्यो, विश्रामलाई कायम राख्नु पर्यो, आफ्नो जिन्दगीलाई परमेश्वर देशेर क्या अर्कै खालको आत्मिक। मैले सुरुमै भने त भेट रिसाउनु भयो, ढल्किनु भयो मजाले। अन्त ख्रिस्ट यीशुमा विश्राम लिने कुरा उक्त कुरा। यसकारण त्यस विश्राममा प्रवेश गर्नलाई हामी के गरौँ अरे, प्रयत्न गरौँ। यो सबैलाई, मलाई पनि हो यो कुरा, तपाईँलाई पनि केही कोसिस त गर्नु पर्दो रहेछ। हामीले ख्रिस्ट यीशुमा पाएर आयो, यो जुवा बोक्ने प्र्याक्टिसै गर्नु पर्दो रहेछ नि। त्यो मान्छेलाई मात्रै विश्राम हुन्छ जो मान्छे के छ, दिन छ, नम्र छ, मिलनसार छ, एकदम उथुल पुथुल भएको हुँदैन। मनभित्र उथुल पुथुल छ भने, रिस छ भने, डाहा छ भने, अशान्ति छ भने, के गरौँ र कसो गरौँ छ भने, अर्कालाई लडाउने मार्ने योजनाहरू बनाइरहेको छ भने, अर्काको विषयमा खराब खराब विचार हामी सोचिरह्यो भने न त निन्द्रा लाग्छ न शान्ति हुन्छ, केही पनि छैन त्यस्तो जिन्दगी हो नि त। तर हामीले प्रयास गर्नु पर्यो। त्यो प्रयास चाहिँ जब हामी प्रभुको चरणमा पर्छौँ अनि प्रभुबाट प्रभुको जिन्दगीलाई जब हामी पछ्याउँदै जान्छौँ, उहाँको जुवा, किनभने दुईवटा रहेछ, 28मा पनि विश्रामको कुरा छ, 29मा पदमा पनि मत्ती 11 अध्याय 28 29 दुइटैमा विश्रामको कुरा छ। फर्स्ट ख्रीष्ट येशूमा आउँदा पाइन्छन्, दोस्रो चाहिँ उहाँलाई पछ्याउँदा पाइन्छ। पहिलो चाहिँ के छ, फर्स्ट 28 चाहिँ हामी आउँदा प्रभुलाई विश्वास गर्दा पाइने कुरा हो, अनि 29 पदमा लेखेको चाहिँ त्यो हाम्रो प्रयास हो, त्यो चाहिँ हाम्रो कोसिस हो, त्यो हाम्रो प्रयत्न हो, जुवा बोक्ने प्रयत्न हो त्यो। यो कुरा यहाँ दोहोऱ्याएको छ। मत्ती 11 अध्याय 29 चाहिँ हाम्रो कोसिस हो, कोसिस गर्नु पऱ्यो नि होइन, विश्राममा शान्तिमा रहनुलाई। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँ र मलाई आजको दिनमा, आजको वर्तमान युग बहुत खतरनाक युग हो। हामी यहाँनिर भन्छ, नत्र त्यही अविश्वासको नमुना अनुसार कुनै मानिस लड्ला, कुनै मानिस लड्ला। हाम्रो मन डरलाग्दो छ। यसले गर्दा तपाईँ र मेरो काम हो त्यो पलङमा, त्यो विश्राममा रहन हामीले कोसिस गर्नुपर्छ। अनि क्रिस्चियन जिन्दगी त त्यही मजा आउँछ, मजाले उहाँको विश्राममा विश्राम पाएको छौँ अनि विश्राममा प्रवेश गर्ने प्रयत्न कोसिस हाम्रो जारी रहनेछ। अब दोस्रो कुरा चाहिँ बन्दोबस्त गरेको टेबल। दोस्रो त्यो स्त्रीले एउटा टेबल बनाएको थियो, पलङ भइहाल्यो, टेबल बनाएको। टेबल चाहिँ अघि सुरुमै हामीले भन्यो भने टेबलमा बसेर हामी साथीभाइसँग खान्छौँ। जस्तै अहिले मलाई प्रायः घरमा एक्लै खाँदाखेरि खाए खाए मजा पनि लाग्दैन क्या। वरिपरि साथी चाहिँ म अलिपुरद्वार भन्ने ठाउँमा गएको थिएँ, त्यसो विश्वासीहरूसँगले खाना खाएँ, ती मजाले मलाई एकदम मिठो, त्यो खानाको मिठास त घरमा पाउँछ, तर अब साथीभाइसँग खाँदाको मिठास अर्कै हुन्छ, त्यो सङ्गतिको मिठास अर्कै हुन्छ खासमा क्या। अझै एकदम मनपर्ने खालको, मन मिल्ने खालको साथीहरूसँग हाँस्दै दिल्लगी गर्दै एक प्रकारको मजाको सङ्गति गर्दै बात गर्दै खानु चाहिँ कस्तो मजा आउँछ क्या। खाएको पनि थाहा हुँदैन कति निकै खाइपठाइन्छ। त्यो एउटा सङ्गतिको मिठास हो। यस कारणले यो टेबलले चाहिँ के देखाउँछ भने प्रभु यीशु मसीहको सँगको घनिष्ठ फेलोसिप, घनिष्ठ सङ्गति। हामी भयो टेबलमा राखेर हामी के कुरा पढ्छ, आत्मिक किताब पढ्छ, बाइबल पढ्यो अरे, खानेकुराको सङ्गति भयो, यस्तो खालको कुरा। टेबल चाहिँ फेलोसिप हो। यसुसले गर्दा हामी बेसीभन्दा बेसी हाम्रो फेलोसिप चाहिँ हाम्रो प्रभुसँगै हुनुपर्छ। मान्छेले सबभन्दा बेसी फेलोसिप हाम्रो प्रभु यीशु ख्रीष्टसँग हुनुपर्छ। त्यो टेबलले चाहिँ उहाँसँगको एउटा मिठो फेलोसिपलाई प्रदर्शन गर्छ, किनभने हामीलाई याद छ। अनि त्यो फेलोसिपमा हामी जब जान्छौँ तब हाम्रो दुश्मनहरू हार्दै जान्छ। ख्रीष्ट यीशुको सङ्गतिमा जब हामी आउँछौँ तब के गर्छ, दुश्मनको हार हुँदै जान्छ। किनभने दुश्मनको सामु चाहिँ प्रभुले टेबललाई स्थापित गर्नुहुन्छ है। तपाईँलाई भजन सङ्ग्रह 23 अध्याय, भजन सङ्ग्रह 23 अध्यायमा भन्छ दुश्मनको सामुन्ने त्यसै गर्छ, टेबललाई खडा गर्नुहुन्छ भन्छ। 5 पदमा रहेछ, मेरा शत्रुको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार गर्नुहुन्छ। हामी प्रभुको भोजमा पनि जब टेबलमा प्रभुको भोज राख्छौँ, त्यो के चिज हो? त्यसलाई होली कम्युनियन भन्ने शब्द अङ्ग्रेजीमा भन्छ। त्यो पवित्र सङ्गति हो वास्तवमा। हामी प्रभुको भोज लन्च टेबलमा जान्छौँ, त्यहाँ रोटी छ, दाखरसको सङ्गति गर्छौँ। उक्त कुरा के हो? उक्त कुरा वास्तवमा के पनि होइन, यीशु ख्रीष्टसँगको घनिष्ठ सम्बन्धको कुराहरू हो। त्यसको टेबलले चाहिँ घनिष्ठ सम्बन्ध राख्छन् अनि ख्रीष्ट यीशुको त्यो घनिष्ठ सम्बन्धको कारणले गर्दा चाहिँ दुश्मनका हार हुँदो रहेछ। त्यहाँ जित, आत्मिक जितको कुरा हो त्यो। यहाँ भन्छ मेरो शत्रुको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, अनि मेरो कचौरा भरेर पोखिन्छन्। यहाँ के भन्छ, तीनवटा कुरा भन्छन्। एकातिर मेच तयार गर्छ भन्नुको अर्थ दुश्मनको हार, अनि प्रभुको घनिष्ठ सम्बन्धले गर्दाखेरि परमेश्वरको आत्माको अभिषेक पाउँदै जान्छ। ख्रीष्ट येशूको आत्माको भरपुरीमा, उहाँको एकदमै क्लोजनेसमा, उहाँको घनिष्ठ, उहाँको बेसी नजिकमा गएको कारणले गर्दा उहाँको आत्माले हामीलाई बढ्दै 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 जान्छ। प्रभुको आत्माले, प्रभुको वचनले, उहाँको सङ्गतिले भर्दै जाँदाखेरि के हुन्छ, हामीमा हाम्रो जिन्दगी अर्कै हुन्छ, सोचै अर्कै हुन्छ, हाम्रो सोच विचारै अर्कै हुँदै जान्छ। त्यस्तो हो नि त कुराहरू। प्रभुको आत्माले के भन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नु। या कसैले अरू मान्छेले आएर हामीलाई अभिषेक गर्नै पर्दैन। उहाँको आत्माले हामीलाई के गर्छ, अभिषेक गर्दै जानुहुन्छ। अनि हामी शान्तिमा, आनन्दमा, ईश्वरीय आनन्दको भरपुरीमा रहँदै जान्छ। अनि के गर्छ, अनि मेरो कचौरा भने, कचौरा भन्छ आनन्द खुसीले भरेर आउँछ। एकदम उफ्री पाफ्री पो हुन्छ अरे क्या, अलिअलि होइन अरे क्या, उफ्री पाफ्री हुन्छ। त्यस कारण शान्ति आनन्द उफ्री पाफ्री हुँदो रहेछ, दुश्मनको हार हुन्छ। प्रभुले त्यस्तो कुरा गर्छ। त्यो फेलोसिपले हामीलाई त्यसरी एकदमै घनिष्ठतामा लिएर जान्छ। त्यस्तो कुरा हो। अनि प्रभुले हामीलाई त्यही कारण गर्दा के भन्छ, भन्नुहुन्छ, आऊ न, आऊ मसँग सङ्गति गरौँ, आऊ मसँग रोटी खाउँ, आऊ मसँग आऊ भनेर प्रभुले के गर्नुहुन्छ, तपाईँलाई मलाई बोलाउनुहुन्छ त्यसरी। कति यूहन्नाको पुस्तक 21 अध्यायमा कुरा छ, चेलाहरूलाई भन्छ आऊ मसँग के गरौँ, ल रोटी र कचौरा खाउँ, 21 अध्याय। यसरी प्रभुले तपाईँ र मलाई हरेक प्रभुको जनलाई उहाँसँग सङ्गति गर्न 12 पदमा रहेछ। यूहन्ना 21 अध्याय अनि 12 पदमा यीशुले तिनीहरूलाई भन्नुभयो, आओ अनि खाना खाउँ, आऊ न हामीसँग खाना खाउँ। खाना खानु भनेको खानुकोसँग सम्बन्ध छैन, आओ मसँग सङ्गति गरौँ, आऊ न हामी सङ्गति गर्दै खाउँ। ख्रीष्ट येशूको घनिष्ठ सम्बन्धले, उहाँको आत्माको काफी नजिकले हामीलाई अर्कै मान्छे बनाउँदै जान्छ। हाम्रो केटाकेटीपन, बच्चापन हट्दै हट्दै त्यो परिपक्व अवस्थामा हामीलाई लिएर जाँदै लिएर जाँदै परिस्थितिले हामीलाई तोड्दै जान्छ, आत्मिक रीतिले हामी नयाँ हुँदै जान्छ। सायद दोस्रो कोरिन्थीको पुस्तक के 4 अध्याय 16 पदमा जस्तो लाग्यो, त्यस्तो लाग्यो। त्यसरी भित्री मान्छेहरू के गर्दै जान्छ, नष्ट हुँदै जान्छ। अनि त्यो आत्मिकी मान्छेहरू अर्कै, अनि उहाँको घनिष्ठता, यसले टेबलले चाहिँ प्रभु यीशु मसीहको घनिष्ठ आत्मिकी सङ्गतिलाई प्रदर्शन गर्छ। अनि त्यो स्त्रीले चौकी बनाएको थियो। चौकी त साधारण कुरा हो, चौकी भनेको चाहिँ बस्नुको लागि बनाइन्छ, पलङ सुत्नुको लागि बनाउँछ। अनि टेबल त मैले खाना खानुको लागि, पढ्नुको लागि, लेख्नको लागि, एउटा आत्मिकी सङ्गतिको लन्च टेबलको लागि बनाउँछन्। नामै त टेबल हो, प्रभुको टेबल भनेर भन्छ नि, लन्च टेबल। त्यस कारणले त्यो आत्मिकी सङ्गतिको लागि कुर्सी भनेको चाहिँ अब हामीलाई थाहा छ, बस्ने एउटा के हो, चौकी बस्ने जग्गा हो। यसोसले गर्दाखेरि नि आज विश्वासी चाहिँ अघि पनि हामीले पढेको थियो यशायाहको पुस्तक 26 अध्यायमा, आज उहाँसँग ढेसेर बस्ने क्या ख्रीष्ट येशूमा, उसलाई शान्ति आनन्दले एकदम भर्छ भन्छ नि। त्यस्तै प्रकारको उहाँको उपस्थितिमा रहनु भन्ने सिकाउँछन् क्या। हामी मोसाको जिन्दगीलाई हेर्छौँ, मरणार शरीरमा हामी जस्तो दुःख सुख भोगी मान्छे, तर प्रभु यीशु मसीहको घनिष्ठ सम्बन्धको कारणले गर्दा प्रभु यीशु मसीहको एकदम नजिकमा रहँदाखेरि मरणार शरीर पनि चम्किएका थिए, ज्योतिर्मय उज्जवल बनेका थिए। उसले एउटा च्यादरले अनुहारलाई ढाक्नु परेको थियो। भनेपछि त्यो आत्मिकी शरीर त कति प्रज्वलित हुन्छ, त्यो कल्पनादेखि बाहिरको हो। यस कारणले रूपान्तरको पर्वतमा मत्ती 17 अध्यायमा अर्कै अवस्थामा मोसालाई देख्छौँ। यसोसले गर्दाखेरि आज यो कुर्सीले चाहिँ हामीलाई के गर्छ, ख्रीष्ट येशूको प्रेजेन्समा, उहाँको उपस्थितिमा चाहिँ हामीलाई बस्न सिकाउँछन्। अनि उहाँको उपस्थितिमा चाहिँ हामीलाई आत्मिक इन्स्ट्रक्सन दिन्छन्। जस्तै मरियम मार्थाको जिन्दगीमा हामी हेर्छौँ, मरियम प्रभुको चरणमा परिरहन्थे। प्रभुले भन्नुहुन्छ उसले आफ्नो राम्रो उत्तम भाग मार्थाले गरेको भन्दा उसको हुन त मार्थाको पनि काम है गर्छ। यसो यो होइन कि अब हामीले त्यसलाई रङ सेन्समा चाहिँ लाउनु हुँदैन। कम्पेरिजनमा तुलना मात्रै हो, त्योभन्दा यो बेटर भनेको मात्रै हो। खाना बनाउनु चाहियो नि त, त्यस्तो होइन नि। मार्थाको भूमिका आफ्नो ठाउँमा छ, तर that is better. यहाँ चाहिँ यो चाहिँ आत्मिकै कुरा हो। प्रभुको चरणमा चाहिँ बस्नु किन पर्छ भने त्यो चाहिँ कस्तो छ, इन्स्ट्रक्सन भन्छ अथवा निर्देशन पाउँछ। स्टुलले चाहिँ के दिन्छ, आत्मिकी निर्देशन दिन्छ। अथवा जब जति प्रभुको चरणमा हामी पर्छौँ नि त्यत्तिकै हामी मान्छेले हामीलाई निर्देश दिनु पर्दैन, यो गर्दा यो नगर्नु, यो गर्नु, यो खानु हुँदैन, यो गर्नु हुँदैन, यस्तो हुनुपर्छ भनेर पर्दैन। र जब एउटा मान्छे यीशु ख्रीष्टको कुर्सीमा बस्छन् अनि उहाँको चरणमा पर्छ, प्रभुले आत्मिक प्रकारले इन्स्ट्रक्सन दिन्छ, निर्देश दिन्छ, मेरो छोरा यो ठिक हो, यसो गर्नु हुँदैन तिमीले, यो पाप हो, यो अधर्म हो, यो बाटो ठिक छ। प्रभुको एकदमै गहिरो प्रकारको व्यक्तित्वलाई के गर्दै जान्छ, वृद्धि हुँदै जान्छ। अत्तालिने त्यो गडबडीमा जाने कामै छैन। त्यस कारणले गर्दाखेरि कुर्सीले चाहिँ एउटा प्रभुको वचनले प्रभुको चरणमा बस्न हामीलाई सिकाउँछ। यसुसले गर्दाखेरि हामी एउटा पद छ लुकाको पुस्तकमा मरियमको विषयमा भन्छ, लुका 10 अध्यायमा रहेछ। लुका 10 अध्याय 39 म पढ्दैछु। त्यहाँनिर भन्छ लुकाको पुस्तक 10 अध्याय मरियम र मार्थाको बारेमा त अलिकति लेखेको छ, 39। अनि तिनकी मरियम नाम भएकी एउटा बहिनी थिइन्, उनले पनि यीशुको पाउनेर बसेर उहाँको वचन सुनिन्। प्रभुको चरणमा बसेर वचन सुन्नुहोस् भएको, जस्तै अहिलेको दिनमा आफ्नो आफ्नो मन्तव्य होला, तर मेरो मन्तव्य के छ भने यस लकडाउन भयो के भयो, हामी जुमको माध्यमद्वारा सेवा गर्छौँ। मेरो मन्तव्य प्रभुको वचन सुन्नु, अब हामी जोइन गरेर प्रभुको वचन सुन्छ छोराछोरी, त्यो त एकदम राम्रो कुरा हो नि। यहाँ प्रभुको वचनले भन्छ यीशुको पाउनेर बसेर उनको वचन सुनिन् अरे। अनि यहाँ भन्छ, यहाँनिर यीशुले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्दछौ तर आत्तिन्छौ, तर एउटै कुराको खाँचो छ र मरियमले त्यस असल भागलाई चुनेको छ, जुन कुरा जसबाट खुसी छैन, उत्तम भाग हो। एउटा शब्द लेखेको छ, के गर्छ भने जब प्रभुको चरणमा नपरेको मान्छे त आत्तिन्छ नि। एउटा शब्द छ, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्दछौ र आत्तिन्छौ। चिन्ता गर्नु र आत्तिन्छ, परिस्थिति आउँदा मान्छे आत्तिन्छ नि त। अलि मान्छेले आजकल अलिकति हेला गरेर आत्तिन थालिहाल्छ, अत्तालिनु हुँदैन नि त। अब ख्रिस्टको विश्राम, शान्ति, आनन्द पाएको मान्छेले के को अत्तालिनु भयो? त्यस कारणले गर्दाखेरि प्रभुको वचनले भने प्रभुको जनहरूको कस्तो हुन्छ भनेर भन्दाखेरि नि व्यवस्था विवरणको पुस्तक 33 अध्याय अनि 3 पदमा एउटा कुरा लेखेको छ। अनि त्यो कुरा चाहिँ मलाई पनि साह्रै मनपर्छ क्या। उक्त पद चाहिँ पढ्छु म, मजा लाग्छ मलाई पनि, मलाई झट्टै याद पनि आयो। 33 अध्यायको 3 पद, व्यवस्था विवरण 33 अध्यायको 3 पदमा एउटा प्रभुको एउटा वचन छ। 33 अध्यायको 3 पदमा एउटा 3 पदमा यहाँ रहेछ, हो उहाँले आफ्ना प्रजालाई प्रेम गर्नुहुन्छ। ड्युटेरोनोमी 33:3, उहाँले आफ्नो प्रजालाई प्रेम गर्नुहुन्छ। सबै पवित्र जनहरू तपाईँका हातमा छन् अनि तिनीहरू तपाईँका पाउनेर बस्छन्। एकदम बिस्तारै सुन्दा चाहिँ ती पवित्र जनहरू भनेको चाहिँ विश्वासीहरू, इजरायलीहरू, साथसाथै तपाईँहरू हामी पनि। यिनीहरू त कहाँ बस्छन् भन्दाखेरि चाहिँ तपाईँको पाउनेर बस्छन्। हरेकले तपाईँको वचनहरूबाट ग्रहण गर्छन्, तपाईँको वचन सुन्छन् अरे, प्रभुको वचन पढ्छन् अरे, प्रभुको पाउनेर बस्छन् अरे। कस्तो मिठो कुरा। प्रभुको पवित्र जनको नि मतलब पद्धति जिन्ने तरिका त त्यस्तो छ नि।
पवित्र जनहरू चाहिँ के छ? तपाईँको हातमा छन् अरे। पवित्र जनहरू प्रभुको हातमा छन् अनि पवित्र जनहरू भनेको चाहिँ प्रभुको चरणमा पर्छन् अनि तिनीहरू तपाईँ कहाँ पाउने र बस्छन्। मरियम त पाउने र बस्छन्। त्यो पवित्र जनको काम हो। अन्त पवित्र जन जब पाउने र बस्दैन तब त्यहाँनिर चिन्ता हुन्छ, अत्तालिने काम हुन्छ, आत्तिन्छन् भन्छ। मार्था चिन्ता गर्न थाले, मार्था आत्तिन थाले। यसोस्ले गर्दाखेरि त्यो अत्तालाइमा चाहिँ हामीले त्यो मिठा आत्मिक जिन्दगीको मिठासलाई चाहिँ गुमाइपठाउँछौँ। त्यस्तो हुन्छ। अनि हरेकले तपाईँको वचनहरूबाट ग्रहण गर्नेछन्। पवित्र जनले चाहिँ प्रभुको वचन सुन्ने, आज जस्तै अहिले हामी प्रभुको वचन सुन्दैछौँ, को को हुनुहुन्छ अब तपाईँहरू है, हामी एउटा प्रभुको जन प्रभुको वचन सुन्छन्, आनन्द। त्यस्तो होइन कि सुतेर सुन्नु चाहिँ अलिक भएन होला नि। प्रभुको जनहरू इन्ट्रेस्ट लिएर सुन्न पाउने र बस्नुपर्छ उनीहरूले। अनि बाइबल पनि खोल्नु पऱ्यो हामीले। जस्तै मैले पढेँ व्यवस्था विवरण 33 अध्यायको 3 पद, पवित्र जनहरू चाहिँ परमेश्वरको पाउने र बस्छन्। एउटै पद पनि याद गरेन भयङ्कर भयो नि होइन। व्यवस्था विवरण 33 अध्यायको 3 30 याद गर्नु पनि सुविधा नै रहेछ। 33 को 3 आइहाल्छ नि। 16 पल्ट चाहिँ साह्रै याद भएन भने चाहिँ त्यसो गर्नुपर्छ भन्छ नि। 16 टाइम्स चाहिँ हामीले भन्नुपर्छ अरे कि त्यो गिटीभित्र पस्छन् भन्छ नि। 16 पल्टको त्यस्तो भन्छ। अब विज्ञानले त्यसो भन्छ, आजकलको शिक्षाले त्यसो भन्छ। तपाईँलाई साह्रै भुलिनु भयो भने 33 अध्यायको 3 पद भनेर चाहिँ 16 पल्ट चाहिँ मनमनमा भन्नुभयो भने त्यहाँदेखि 33 अध्यायको 3 पद भुलिनुहुन्न। त्यस्तो हरेकले तपाईँको वचनहरूबाट ग्रहण गर्छ। यस कारणले गर्दा यो मिठास, this is कुर्सी। प्रभुले यसरी हामीलाई यस्तो कुराहरू प्रभुको चरणमा बस्दै सिकाउँछ। अनि जब हामी प्रभुको चरणमा बस्छौँ, प्रभुलाई खोज्छौँ, होइन, जहाँ प्रभु यीशु मसीह स्वर्गीय स्थानमा बसेका छन्, अनि हाम्रो खोजाइ बसाएर खोजाइ पनि त्यो माथि कलस्सी 3 अध्यायको 1 पदमा भन्छ माथिको कुरालाई, जहाँ यीशु ख्रीष्ट त माथि छ। जब हाम्रो मनहरू हामी माथि लगाउन थाल्छ नि, तब हाम्रो मन विचारहरू अर्कै भएर जान्छ। कलस्सीको पुस्तक 3 अध्याय हामी पढिरहेको कुराहरू फेरि पनि पढ्छौँ। कलस्सी 3 अध्याय 1 पद 2 पद हामी पढ्छौँ। यहाँनिर भन्छन् कलस्सी 3 अध्याय 1 पद, यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउतेका छौ भने, अथवा यदि अर्को भाषामा भनौँ भने यदि तिमीहरू विश्वासी हौ भने भनेको, यदि तपाईँ र म चाहिँ विश्वासी हो भने माथिको कुराहरू खोजौँ जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। येशू ख्रीष्ट स्वर्गमा बसिरहनु भएको छ। अनि माथिको कुरालाई खोजौँ, मन माथि लगाउँ, अनि यसरी हामी एक दिन जित्नेछौँ। अनि जितेर प्रकाशित वाक्य 3 अध्यायको 21 पद अनुसार अनि त्यो दिनहरूमा हामी के गर्छौँ, प्रभुले उहाँसँग फेरि सधैँको लागि बस्ने हामीलाई अधिकार प्रभुले दिनुहुन्छ। जसले जे पाउँछ, प्रकाशित 3 अध्याय 21 पद, उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु। आज संसारमा येशू ख्रीष्टसँग बस्ने प्रयास, उहाँको उपस्थितिमा रहने, उहाँको वचन सुनिरहने, उहाँको वचन पढिरहने, विभिन्न कुराहरू लिएर होइन हामीले, होइन, आजकलको दुनियाँमा हामीलाई भुलिने धेरै चिजहरू छ, तर प्रभुको चरणमा परिरहने ती व्यक्तिहरू एक दिन जितेर उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ, मेरा पितासँग उहाँको सिंहासनमा बसे। जसको कान छ उसले सुनोस्, आत्माले विश्वासीहरूलाई, मण्डलीलाई के भन्छ, प्रभुको आत्माले के भन्छ, पिता उहाँको सिंहासनमा बसौँ। यसले गर्दाखेरि आज सबैभन्दा बढी, किनभने हामीलाई थाहा छ संसारमा हामी त्यस्तो पाउँदैनौँ, परमेश्वरको उपस्थितिमा नै के छ, आनन्दको छ, भरपुरी छ। प्रकाशित माफ गर्नुहोस्, भजन सङ्ग्रह 16 अध्याय 11 पदमा प्रभुको वचनले त्यसो भनिरहेको हामी पाउँछौँ। यसैले उहाँको उपस्थितिमा हामी रह्यो भने प्रभुले हामीलाई सहायता गर्छ। अब समाधानको बारेमा भन्नु हो भने चाहिँ समय त भइ पनि हालेको रहेछ, हामीलाई थाहा छ प्रभु यो चाहिँ एउटा साक्षीको कुरा हो समाधान भनेको चाहिँ। अनि प्रभुले भन्नुहुन्छ मत्ती 5 अध्याय, तिमीहरू चाहिँ एउटा संसारको ज्योति हो, यसको ज्योति सबले देख्छ, डाँडा बसालेको ज्योति जस्तो।
सामदानमाथि राखेको ज्योति जस्तो, दियो जस्तो है, बल्दै गरेको चिज। यस कारणले गर्दा उद्धार पाएका व्यक्ति चाहिँ हामी के हो? प्रभुको साक्षी हो। र यो साक्षीलाई कायम गर्नको लागि हामी कोसिस त गर्छौँ, तर एउटा कुरा छ यहाँ प्रभुको वचनले भन्छ, यसमा पनि हामी अतालिनु हुँदैन। ला म त सक्दिनँ होला, म त केही गर्नु सक्दिनँ होला भन्ने, ला म त ज्योति, प्रभुले भन्नुहुन्छ म ज्योति भनेर, म त फेल भएँ भनेर भन्नु हुँदैन। हामी यो साक्षीलाई पनि कायम गर्नको लागि प्रभुले नै हामीलाई के गर्नुहुन्छ? साथ दिनुहुन्छ। हामी आफ्नो शक्तिले चाहिँ हामीले साक्षी बन्न सक्दैनौँ। म मेरो कोसिसले गर्नु सक्छु, तर मेरो कोसिसमा प्रभुले मलाई सहायता गर्नुहुन्छ, प्रभुले मलाई सामर्थ्य दिनुहुन्छ। अनि प्रभुको सामर्थ पाएर, प्रभुको शक्ति पाएर प्रभुको निम्ति एउटा साक्षी बन्न सक्छौँ, टेस्टिमनी बन्न सक्छौँ। यसकारण चौथो कुरा चाहिँ सामदान थिए, क्यान्डलस्टिक थिए। म चाहिँ अब संक्षेपमा भन्दैछु, त्यो चाहिँ साक्षी हो, टेस्टिमनी हो। अब यो टेस्टिमनी मान्छेको बिग्रिन सक्छ, मेरो बिग्रिनु सक्छ, कैयौँचोटि बिग्रियो होला, राम्रो नराम्रो मान्छे हो हामी हो, कतिले राम्रो गर्यो होला, कतिले नराम्रो गर्यो, त्यो सबैको हो है। तर एउटा कुरा चाहिँ प्रभुको वचनले भन्छ, तिमी साक्षी मान्छेलाई चाहिँ हामी तपाईँ र म यो गल्ती गर्नु हुँदैन कि हामीले त्यो साक्षीलाई कायम राख्न सक्दैनौँ। तर प्रभुले, जस्तै पौलुसले भन्छ नि, म ख्रीष्ट येशूको सहायताद्वारा म जे पनि गर्न सक्छु भन्छ नि। त्यस्तै कुराहरू प्रभुको वचनले हामी प्रेरितको पुस्तक एउटा मात्रै पद पढ्छौँ, एक अध्यायको 8 पदमा एउटा शब्द लेखेको छ। यो उक्त कुरा चाहिँ हामी बुझौँ। त्यसले गर्दा चाहिँ हामी लड्दैनौँ, फेलुर हुँदैनौँ। तर पवित्र आत्मा तिमीमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ। परमेश्वरको आत्मा तिमीभित्र आउँछन्, त्यहाँदेखि तिमीले सामर्थ पाउँछौ। पहिला परमेश्वरको आत्मा हामीभित्र आउँछन्, त्यो आत्माले हामीलाई सामर्थ दिन्छन्। क्रम हेर्नुहोस् न, परमेश्वरको आत्मा हामीमा आउँछ, त्यो आत्माले हामीलाई के दिन्छ? सामर्थ दिन्छ। अनि जेरुसलेममा, सारा यहूदियामा, सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछ। त्यस कारणले गर्दा प्रभुलाई थाहा छ नि त, तपाईँ र म यो मानिसहरूले हामी साक्षी बन्न सक्दैनौँ, हाम्रो साक्षी बिग्रिन्छ, मेरो बिग्रेको छ, बिग्रिन्छन्, तपाईँहरूको पनि बिग्रिन सक्छ। यसमा चकित हुने कुरा केही छैन। त्यो सामदानको, त्यो क्यान्डलस्टिकको त्यो अनुभवमा चाहिँ तब जान्छौँ जब परमेश्वरको आत्मा हामीमा आउँछ। प्रभुको वचनले भन्छ, क्रम हेर्नुहोस् न, परमेश्वरको आत्मा तिमीमाथि आउनु भएपछि पहिला आउँछ अनि तिमीहरूले सामर्थ पाउँछ। त्यो आत्माले तपाईँ र मलाई साक्षी बन्नको निम्ति यहूदियामा, सारा संसारमा, जेरुसलेममा, सामरियामा, सारा संसारमा एउटा हामी साक्षी बन्छौँ। हामी जस्तो पापी मान्छे प्रभुको साक्षी बन्छौँ जब हामी प्रभुका परमेश्वरको आत्मा हामीमा आउँदछ। चेलालाई भन्छन् लुकाको पुस्तक 24 अध्यायमा, तिमीहरू चाहिँ मेरो साक्षीहरू हो। त्यस कारणले गर्दा यो टेस्टिमनी हो। तब प्रभुको दासको निम्ति चारवटा कुरा बनाए, पलङ बनाए, टेबल बनाए, कुर्सी बनाए, अनि सामदान बनाए, क्यान्डलस्टिक बनाइदिए। यी चारवटा जो कुराहरू छ, जो कुरा चाहिँ हाम्रो क्रिस्चियन जिन्दगीमा लागु हुन्छ। त्यस कारणले त्यो पर्फेक्ट पिस, त्यो शान्तिलाई, विश्रामलाई कायम राख्नुको निम्ति पहिलो स्टेप हो हामी प्रभुको चरणमा आउनु पर्यो। येशू ख्रीष्टमा आउँदा हामी विश्राम पाउँछौँ। अब त्यो फेरि उक्त कुरालाई अब हामी विश्रामलाई चाहिँ कायम राख्नको निम्ति प्रयास गर्नु पर्यो। ख्रीष्ट येशूको शिक्षाको जुवा बोकेर उहाँको पछ्यौरीलाई हिँड्दै पछ्याइरहनु पर्यो। उहाँको घनिष्ठ सङ्गतिमा त्यो टेबल चाहिँ घनिष्ठ सङ्गति हो, फेलोसिप हो, उहाँको सङ्गतिमा हामी रहिरहन्छौँ। अनि कुर्सी चाहिँ उहाँको उपस्थिति हो, त्यहाँ बसिन्छन् हामी, उहाँको प्रेजेन्समा हामी बस्छौँ। प्रभुको जनहरू चाहिँ उल्टापल्टा ठाउँमा बस्नु हुँदैन। प्रभुको जनहरू प्रभुको सेवा भएको ठाउँमा बस्नुपर्छ। अहिले जुमको सेवा हुन्छ, मान्छेले यादै गर्दैन, तर बस्नु खाँचो छ नि।
बस्नु खोज्छ। मान्छेले त बाइबल पनि पढ्दैन, त्यही बस्दैन पनि, त्यस्तो होइन नि। अनि प्रभुको पवित्र जन चाहिँ प्रभुको हातका मान्छेहरू हुन्, अनि प्रभुको पवित्र जन चाहिँ प्रभुको पाहुनेर बस्छन्। मरियम प्रभुको पाहुनेर बसे। अनि त्यो बसाइले, त्यो कुर्सीले चाहिँ हामीलाई के गर्छ, अन्तमा गएर के बनाउँछन्, इन्स्ट्रक्सन दिन्छ उहाँको उपस्थितिमा चाहिँ। स्टुल भन्छन् अङ्ग्रेजीमा, त्यो कुर्सी जो छ त्यसमा चाहिँ हामी उहाँको चरणमा पर्दा हामी इन्स्ट्रक्सन पाउँछौँ। कस्तो इन्स्ट्रक्सन? मेरो छोरा यस्तो है, प्रभुको वचनले यस्तो लेख्छन्, यस्तो लेखेको छ त तिमी त यस्तो हुँदैछ। मलाई प्रभुको वचनले के गर्छ, निर्देश दिन्छन्। अनि म परमेश्वरको आत्मा ममा आउँदै जान्छ, अनि म बलियो हुँदै जान्छु, अनि म प्रभुको आत्माद्वारा म प्रभुको एउटा साक्षी बन्दै जान्छु, टेस्टिमोनी बन्दै जान्छु। अनि जस्तै सामदानमाथि चाहिँ दियो अथवा क्यान्डल मोमबत्तीले राखेर उज्यालो दिन्छ, एउटा उज्यालो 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 बन्दै जान्छ। अनि भविष्यको दिनमा प्रभुको घरमा फेरि पूर्ण विश्रामको साथमा, पूर्ण आनन्दको साथमा प्रभुको राज्यभित्र प्रवेश गरेर अनि अनन्त शान्ति र आनन्दको देशमा हामी प्रवेश गर्छौँ। यसैले ४वटा कुरा बन्दोबस्त गरे हाम्रो जिन्दगीमा पनि हरेक सेवा गर्ने विश्वासीको निम्ति यी ४ कुरा अत्यन्त आवश्यक चिजहरू हाम्रो जिन्दगीमा छन्। प्रभुले वचनमा आशिष दिउन्। सबलाई जय मसीह।
सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।